अब राष्ट्रिय आत्मविश्वास निर्माण गर्ने समय आएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीको निर्देशन, सुशासनका लागि बिना मोलाहिजा छानबिन र अनुगमन गर्नुहोस्। केपी ओलीकै लागि विधान संशोधन गरिएको नेकपा एमालेका नेता विष्णु रिजालको भनाई। रासोपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अस्वीकार गर्दा रूपन्देही जिल्ला अदालतले लिएका दुई आधार यस्ता छन्। गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर अध्यागमन घुस प्रकरण छानबिन नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर। रासोपा संसदमा प्रवेश गरेसँगै सदन हेर्न र सुन्न लायक भएको रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको जिकिर। अर्यालले भने राजनीतिक वृत्तमा पनि युवा पुस्ता अपरिहार्य छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता 70 वर्षीय उमेर हद र दुई कार्यकाललाई उठाएर अनावश्यक बखेडा नझिकौं, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आग्रह। युवालाई राष्ट्रपति रामचन्द्र पौडेलको सुझाव, वर्तमान व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य कोर्नुहोस्। युवाको सोच र नवप्रवर्तनमा सरकारको प्राथमिकता रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। अहिलेकै अवस्थामा मुख्यमन्त्री बानियालाई विश्वासको मत प्रदान गर्न नसक्ने बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामाको भनाई। राज्य व्यवस्था समितिको सभापतिबाट रामहरि खतिवड़ाले दिए राजीनामा। संक्रमणकालीन न्याय सम्बन्धी रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतको आदेश। अनिल झाले छोडे लोसपा, राजीनामा स्वीकृत। लोसपा छाडेर आफ्नो अध्यक्षतामा नेपाल सद्भावना पार्टी घोषणा गर्दै। पर्सामा उपचारका क्रममा एक कैदीको मृत्यु। नारायणी अस्पतालको अवस्था तनावग्रस्त। कैदीको मृत्यु भएपछि वीरगञ्जमा प्रदर्शन। हुलाकी सडकबारे रुलिङ नभई सभामुखको अगाडि अनसन बस्ने सांसद अमनलाल मोदीको चेतावनी। इजरायल पुगेर विपिनका आमा र बहिनीले भने हाम्रो कसैसँग दुश्मनी छैन, विपिनलाई घर पठाइदिनुहोस्। स्रोत नखुलेको रकमसहित भक्तपुरमा 2 जना पक्राउ। पारिवारिक खेतीलाई दिगो पेसा बनाउन ठोस कदम चाल्नुपर्नेमा कृषिमन्त्री रामनाथ अधिकारीको जोड। कृषि क्षेत्रलाई दिगो, न्यायसंगत र जलवायु सहनशील बनाउन आवश्यक रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम देवी थापाको भनाई। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा पहिरोका कारण 8 जनाको मृत्यु, 4 जना घाइते। टेक्सास गोलीकाण्डमा 3 भुटानी शरणार्थीको मृत्यु। पुटिनसँगको शिखर सम्मेलन भावनात्मक भेटघाट हुने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। इजरायलको हरेक आक्रमणमा अमेरिकी सहभागिता रहेको इरानको दावी। खेलखबरमा नेपालकी मेस्सी भन्दै इतिहादले भित्र्यायो प्रीतिलाई। साफबाट भारत र बङ्गलादेशले मात्रै 20 वर्ष मुनिको एसियन कप खेल्ने र कृष्णा फाउन्डेसन र मध्य प्रदेश क्रिकेट सङ्घबीच प्रायोजन सम्झौता।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अब राष्ट्रिय आत्मविश्वास निर्माण गर्ने समय आएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत आत्मविश्वासलाई एकीकृत गर्दै राष्ट्रिय आत्मविश्वास निर्माण गर्ने समय आएको बताउनु भएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले राष्ट्रिय आत्मविश्वासले मात्र देश निर्माण सम्भव हुने भन्दै हरेक नागरिकले आफ्नो क्षमता पहिचान गरी आफ्नो क्षेत्रमा उत्कृष्ट बन्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँका अनुसार सबै मानिस हरेक क्षेत्रमा विज्ञ हुन नसके पनि आफ्नो दक्षता रहेको क्षेत्रमा योगदान दिन सके मात्र सम्मान पाउन र सम्भावना विकास गर्न सकिन्छ। राम्रो खेलाडीलाई खेल्न दियो भने सम्मानित गर्न पाइन्छ। राम्रो शिक्षकलाई पढाउन दियो भने सम्मान गर्न पाइन्छ। ओलीले भन्नुभयो, शिक्षकलाई खेलमा र खेलाडीलाई शिक्षकमा लगेर हाल्दा सम्भावना नै समाप्त हुन्छ। प्रधानमन्त्री ओलीले सबैको आत्मविश्वास, प्रतिभा र मेहनतलाई जोडेर नेपालले तीव्र गतिमा सम्पन्नता हासिल गर्दै मानवीय गुणस्तरमा पनि अग्रस्थान लिने विश्वास व्यक्त गर्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्तिका लागि सुशासनको महाअभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सतर्कता केन्द्रको 24औं स्थापना दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संविधानको निर्देशक सिद्धान्तलाई ध्यानमा राखेर भ्रष्टाचार, अनियमितता र ढिलासुस्ती गर्दै नगरी जनतालाई सहज सेवा प्रवाहको सरकारको दायित्वमा कुनै कमजोरी हुन नहुने बताउनुभयो। नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, सबै सचिवहरू, सुरक्षा निकायका प्रमुखहरू समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले स्वच्छता, पारदर्शिता र सेवा प्राप्ति नागरिकको हक भएकाले त्यो अधिकार उपलब्ध गराउने मामिलामा राज्यका सबै निकाय उत्तिकै चलायमान हुनुपर्नेमा जोड दिनुभयो। भ्रष्ट आचरण र पथ भ्रष्ट भएका व्यक्ति छन् भने पदासीन भए पनि तिनले मनदेखि अरूको सम्मान नपाउने उहाँको भनाइ थियो। बिना मोलाहिजा छानबिन र अनुगमन गर्नुहोस्, देखिएका कुरा यस्तै बैठकमा आएर खुलस्त भन्नुहोस्, मेरै कमजोरी देखिए पनि आएर भन्नुहोस्, मेरो नाम भजाएर कसैले गलत काम गराउन खोज्न भने त्यस्तो काम नगर्नुहोस्, झपारेर पठाउनुहोस्। संयुक्त राष्ट्रसङ्घले भने झैँ कोही पनि पछि नपरुन्, नो वान लेफ्ट बिहाइन्ड भनेर मानिसका जैविक आवश्यकता परिपूर्ति र सम्मानित एवं सुरक्षित जीवनयापनका लागि दृढ सङ्कल्प गर्न आग्रह गर्दै उहाँले नेपाललाई विकसित मुलुकका रूपान्तरणमा सुशासनको दृढ सङ्कल्प लिएर छिटो छिटो दौडन आवश्यक रहेको बताउनुभयो। अहिले असन्तुष्टि भड्काएर अराजकता मचाउन खोजिएको छ, त्यसबाट बच्न हामीले मानिसलाई ज्ञानसँगै राम्रो कामका लागि सचेतना गराउनुपर्छ। पथभ्रष्ट हुनेलाई कानुनको नियन्त्रणमा ल्याइयोस्। प्रधानमन्त्री ओलीले भन्नुभयो, प्राकृतिक रूपमा उर्वर र ज्ञानको भूमि नेपाल विकासमा पछाडि पर्नुपर्ने कुनै कारण छैन। अब हामीले मुलुकबाट सबै प्रकारका पछौटेपन हटाउन लाग्नुपर्छ। देखिएका कमजोरी छन्, त्यस क्रममा सतर्कता केन्द्रले आफ्नो सक्रिय भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएको छु। नेकपा एमालेका नेता विष्णु रिजालले केपी शर्मा ओलीलाई फेरि अध्यक्ष बनाउन पार्टी विधान संशोधन गरिएको बताउनु भएको छ। मानवाधिकार एलायन्सका इन्चार्ज रिजालले ओलीकै लागि 70 वर्षीय उमेर हदको व्यवस्था हटाइएको लुकाउन आवश्यक नरहेको बताउनु भएको छ। मोही माग्ने, ढुङ्ग्रो लुकाउने गर्न आवश्यक छैन। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन विधानको व्यवस्था हटाइएको हो, रिजालले भन्नुभयो। दुई कार्यकालभन्दा बढी एउटै पदमा बस्न नपाउने व्यवस्था भने 10औं राष्ट्रिय महाधिवेशनबाट हटाइएकोमा प्रष्ट हुनुपर्ने रिजालले बताउनुभयो। दुई कार्यकालको व्यवस्था 10औं महाधिवेशनबाटै हटाइसकेका हौं, उहाँले भन्नुभयो। जिल्ला अदालत रूपन्देहीले सोमबार साँझ पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बैंक जमानत लिई तारिखमा छाड्न अस्वीकार गरेको छ। न्यायाधीश नारायण प्रसाद सापकोटाले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 भएका दुईवटा अवस्था विश्लेषण गर्दै उहाँलाई थुनामुक्त गर्न अस्वीकार गर्नुभएको हो। पूर्व गृहमन्त्री एवं रासोपा सभापति लामिछानेले सोही ऐनको दफा 68 र 71लाई आधार मानेर थुनामुक्त हुन माग गर्नुभएको थियो। दफा 68मा फौजदारी अभियोग लागेका आरोपितलाई धरोटीमा थुनामुक्त गर्न सकिने अवस्थाहरूको बारेमा उल्लेख छ। तर जिल्ला न्यायाधीश नारायण सापकोटाको इजलासले तहगत रूपमा सर्वोच्च अदालत पुगेर टुङ्गिसकेको विषयमा फेरि प्रवेश गर्न नहुने आदेश गरेको हो। आदेशमा भनिएको छ, यस अदालतबाट यी निवेदकलाई धरोटी तारिखमा छान्ने गरी भएको आदेश तहगत अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत बदर भइसकेको अवस्थामा पुनः सोही दफामा यस अदालत प्रवेश गर्न मिल्ने देखिएन। रवि लामिछानेले आफूलाई छान्न माग गरेको अर्को कानुनी आधार हो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71। उक्त दफामा मुद्दाको कारबाहीको जुनसुकै अवस्थामा पनि आरोपितलाई थुना वा जमानतमा राख्न सकिने परिकल्पना छ। उक्त दफामा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगे पनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम धरोटी जमानत वा बैंक जमानत माग्न सक्नेछ। जिल्ला अदालतले दुईवटा आधार देखाएर उनलाई छोड्न अस्वीकार गरेको हो। पहिलो, सहकारी ऐन र सङ्गठित अपराध निवारण ऐन बमोजिम अभियोग माग दावी लिए पनि रविमाथि बिगो रकम खुल्न बाँकी रहेको औँल्याएको हो। रवि आफूले कुल बिगोमा आफ्नो हिस्सा घोषणा गरेर बैंक ग्यारेन्टी पेश गरेका थिए, तर जिल्ला अदालतले उनीमाथि बिगो रकम यकिन नभएको भनी टिप्पणी गरेको हो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 71मा कुनै नयाँ प्रमाणले यसअघि भएको आदेशलाई तात्विक फरक पार्ने प्रमाण फेला पारेमा अदालतले थुनामा रहेकालाई छान्ने र तारिखमा छुटेकालाई पनि थुन्न आदेश दिने परिकल्पना थियो, तर रविले त्यसरी तात्विक फरक पार्ने थप प्रमाण निवेदनमा पेश गरेका थिएनन्। जिल्ला न्यायाधीश सापकोटाले साक्षी बुझ्ने लगायत थप प्रमाण बुझ्ने काम बाँकी रहेको भन्दै दफा 71 आकर्षित नहुने आदेश गरेका छन्। आदेशमा भनिएको छ, प्रतिवादीले माग गरेको दफा 71 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागज प्रमाणबाट नदेखिएकाले निजलाई बैंक ग्यारेन्टी लिई तारिखमा राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्नु। जिल्ला न्यायाधीश सापकोटाले सुप्रिम सहकारीको मुद्दामा थुनुवा पनि रहेको र मुद्दाको प्रकृति हेर्दा छिटो छरितो न्याय निरूपण उचित देखिएको भन्दै यथाशीघ्र काम कारबाही गर्नु गराउनु भनी आदेश दिएको हो। अब जिल्ला अदालत रूपन्देहीमा विचाराधीन मुद्दा नटुङ्गिँदासम्म रवि लामिछानेले थुनामै बसेर आफूमाथिको आरोपको प्रतिवाद गर्नुपर्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालले भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकारले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लाने जिकिर गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफूहरूले भिजिट भिसा प्रकरणको कुरा उठाए पनि आवाजलाई निस्तेज पार्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, केही दिनअघि गृह मन्त्रालयका कर्मचारीले घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अघि बढ्दैन। लोकतन्त्र मास्न खोज्नेहरू आफू अनुकूलको कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि अधिकार जमाउन खोज्छन्। उहाँले आफूहरूले भिजिट भिसा प्रकरणको कुरा उठाउँदै गर्दा लिचीबारीदेखि कुलिङ पिरियडमाथि बदमासीसम्मको कुरा आउँदा समेत कारबाही नभएको भन्दै आपत्ति जनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले नीति नियमहरू आधुनिक पुस्तालाई लक्षित गरेर बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार पार्टीको युवा विभागले ललितपुरमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। साथै उहाँले अब बन्ने नीतिहरू अघिल्लो पुस्ताका लागि नभई आधुनिक पुस्ताको लागि हुनुपर्ने बताउनुभयो। उहाँले संघीयता र संविधानको कार्यान्वयनका लागि आगामी पुस्तालाई हेरेर बौद्धिक नक्सा कोर्नुपर्ने बताउनुभयो। राजनीतिक वृत्तमा पनि अब युवा पुस्ता अपरिहार्य भएको उल्लेख गर्नुभयो। रासोपा संसदमा प्रवेश गरेसँगै सदन अहिले सुन्न हेर्न लायक भएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, बितेर जाँदै गरेको म र म भन्दा अघिल्लो पुस्ताको लागि भन्दा पनि आधुनिक पुस्ताको लागि हामीले नीति बनाउनु पर्नेछ। संघीयता आएको छ, नयाँ संविधान देशमा बनेको छ भने यसलाई कार्यान्वयन गर्ने बाटोमा जान आगामी पुस्तालाई हेरेर बौद्धिक नक्सा यस्तो कोर्नु पर्यो कि देश निर्माणको लागि 50 वर्षको नक्सा कोर्नुपर्छ। जुन नक्सामा टेकेर देश निर्माण हुन सक्छ, युवा पुस्ता यहीँ बस्न सक्छ। राजनीतिक वृत्तमा पनि अब युवा पुस्ता अपरिहार्य भएको हामीले देखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो व्याख्या गरेको जस्तो लाग्ला, तर हामीले रासोपाको व्याख्या गर्न लागेको होइन। सदन अहिले सुन्न हेर्न लायक भएको भनेर स्वदेशमा मात्रै होइन, विदेशमा बस्ने मानिसहरूले पनि भनिरहेको अवस्था छ। यसको अर्थ सबैजना रासोपा नै हुनुपर्छ, यो नै अन्तिम हो भन्ने होइन। कार्यवाहक सभापति अर्यालले राजनीतिमा लाग्नुपर्छ भन्ने कुरा आफ्नो भ्रमले भनेपछि मात्रै रासोपामा प्रवेश गर्न आग्रह गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीका आन्तरिक विषयमा पार्टीका सम्बन्धित फोरममा छलफल गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमाले बागमती प्रदेश कमिटी सचिवालयको 8औं पूर्ण बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले अहिले पार्टीको विधानमाथि छलफल गर्ने बेला भएकोले त्यसमा केन्द्रित भएर छलफल गर्न आग्रह गर्नुभयो। बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले विधानको 3 महल छलफलका लागि तलका कमिटीमा पठाइएकोले त्यसमा छलफल गरी आवश्यक सुझाव दिन आग्रह गर्नुभयो। पार्टी कमिटीभन्दा बाहिर रहेका नेकपा एमालेका जिम्मेवार कार्यकर्ता र सदस्यलाई विधान संशोधनमाथिको छलफलमा सहभागी भई सुझाव दिने वातावरण तयार गर्न उहाँले निर्देशन दिनुभयो। त्यसको लागि प्रदेश र पार्टीका जिल्ला कमिटिको भूमिका प्रमुख हुने उहाँले स्पष्ट पार्नुभयो। उहाँले सभामुख भएका व्यक्ति सक्रिय राजनीतिमा फर्कने र राष्ट्रपति सक्रिय राजनीतिमा फर्कने कुरा फरक भएको उहाँले बताउनुभयो। सभामुखको कुरा पार्टी सदस्यता स्थगन, तर राष्ट्रपतिले भने संगठित सदस्यता परित्याग गर्ने भएकोले राष्ट्रपति कुनै पार्टीमा सक्रिय हुँदा नयाँ सदस्यता लिएर राजनीति सुरु गर्नुपर्ने उहाँको धारणा छ। राष्ट्रको अभिभावक भइसकेको व्यक्तिले कुनै पार्टीको नयाँ सदस्यता लिएर राजनीतिमा आउन उपयुक्त नहुने उहाँले बताउनुभयो। राष्ट्रपतिको संवैधानिक भूमिका फरक हुन्छ भन्ने कुरा नबिर्सन उहाँले आग्रह गर्नुभयो। दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने भन्ने विषयलाई पार्टीको 10औं महाधिवेशनले हटाइसकेको पनि उहाँले जानकारी दिनुभयो। यो अहिले नभएर पहिला नै टुङ्गिसकेको विषय भएको उहाँले स्पष्ट पार्नुभयो। 70 वर्ष उमेर हदको हदबन्दी मुकुन्द न्यौपानेको पार्टी प्रवेशसँगै केन्द्रीय कमिटी सदस्य बनाउने सन्दर्भमा केन्द्रीय कमिटिको बैठकले एक मतका साथ स्थगन गरेको पनि उहाँले जानकारी दिनुभयो। त्यसैले त्यस्ता विषयलाई उठाएर अनावश्यक बखेडा खडा नगर्न उहाँले आग्रह गर्नुभयो। पार्टी प्रदेश कमिटी अध्यक्ष कैलाश प्रसाद ढुङ्गेलको अध्यक्षतामा भएको बैठकमा पार्टीका स्थायी कमिटी सदस्य एवं बागमती प्रदेश कमिटी इन्चार्ज डाक्टर राजन भट्टराई लगायतको मन्तव्य राखेको प्रदेश कमिटी उपसचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख भक्तकुमारी लामाले जानकारी दिनुभयो। बैठकमा उपस्थित सबै सचिवालय सदस्य र जिल्ला अध्यक्षहरूले रिपोर्टिङ सहित विधान संशोधनमाथि आफ्नो धारणा राखेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्न युवाहरूलाई सुझाव दिनुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा युवाहरूको काँधमा रहेको बताउनुभयो। उहाँले युगीन जिम्मेवारीहरू पूरा गर्न युवाहरू सक्षम रहेको पनि बताउनुभयो। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने अहिलेको समयको माग भएको जिकिर गर्नुभयो। विश्वव्यापीकरण र सूचना तथा प्रविधिको तीव्रतर विस्तारको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपना पूरा गर्नु नै आजको मुख्य कार्यभार भएको बताउनुभयो। उद्यमशीलता आर्थिक विकासको आधार भएको उहाँले बताउनुभयो। युवाको विदेश पलायन रोकी उनीहरूलाई स्वदेशमै रोजगारीतर्फ आकर्षण गर्ने उद्यमशीलता विस्तार एवं प्रवर्धन गर्ने नीति र कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनुभयो। प्रविधिमा आधारित नवप्रवर्तन, खेलकुद, मनोरञ्जन, सूचना प्रविधि सहितका उद्यमशीलताका विभिन्न क्षेत्रमा नेपाली युवाहरूले आफूलाई अब्बल प्रमाणित गरिसकेको पनि बताउनुभयो। राष्ट्रपति पौडेलले भन्नुभयो, अब यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा युवाहरूको काँधमा छ। युगीन जिम्मेवारी पूरा गर्न तपाईहरू सक्षम हुनुहुन्छ। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने यो समयको माग हो। विश्वव्यापीकरण र सूचना तथा प्रविधिको तीव्रतर विस्तारको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपना पूरा गर्नु नै आजको मुख्य कार्यभार हो। उद्यमशीलता आर्थिक विकासको आधार हो। यसका लागि युवाको विदेश पलायन रोकी उनीहरूलाई स्वदेशमै रोजगारीतर्फ आकर्षण गर्ने, उद्यमशीलता विस्तार एवं प्रवर्धन गर्ने नीति र कार्यक्रमलाई प्राथमिकता दिन आवश्यक छ। प्रविधिमा आधारित नवप्रवर्तन, खेलकुद, मनोरञ्जन, सूचना प्रविधि सहितका उद्यमशीलताका विभिन्न क्षेत्रमा नेपाली युवाहरूले आफूलाई अब्बल प्रमाणित गरिसकेका छन्। राष्ट्रपति पौडेलले प्रविधिबाट अभ्यस्त नेपाली युवालाई स्वदेशमै अवसर दिन सरकारले सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानीका लागि वातावरण निर्माण र नवप्रवर्तन र उद्यमशीलता विस्तारलाई प्राथमिकता दिएको बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले युवालाई सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक क्षेत्रमा सक्रिय भई परिवर्तनका वाहकको भूमिका निर्वाह गर्न आह्वान गर्नुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा शुभकामना दिँदै मुख्यमन्त्री आचार्यले युवाहरूको उत्साह, चाहना र सोचका आधारमा सरकारले उद्यमशीलताको विकासमा ध्यान दिएको उल्लेख गर्नुभयो। उहाँले युवालाई परिवर्तनका वाहकको भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको हो। युवाको ऊर्जा, सृजनशीलता र नवप्रवर्तनबाटै समृद्धिको आकांक्षा पूरा गर्न सक्छौँ। सकारात्मक सोच र निरन्तरताको प्रयासले मात्र समृद्धिको सपना पूरा हुने भएकाले यस अभियानमा सबै मिलेर अघि बढ्न जरुरी छ, शुभकामना सन्देशमा भनिएको छ। युवाहरू भविष्यका आधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। युवाहरूको उत्साह र जोशलाई उत्पादनमा जोड्नु नितान्त आवश्यक छ। उहाँका अनुसार लुम्बिनी प्रदेश सरकारले युवाको सोच र नवप्रवर्तनलाई प्रोत्साहन गर्दै उद्यमशीलता, स्थानीय उत्पादनको प्रवर्धन र स्टार्टअप योजनामा विशेष ध्यान दिएको छ। विशेष गरी युवा पुस्तालाई लक्षित गर्दै उत्पादनमुखी र रोजगारीमुखी कार्यमा संलग्न गराउने कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। सन् 1979मा संयुक्त राष्ट्रसङ्घले अगस्त 12लाई युवाको योगदान, अधिकार र अवसरको सम्मान गर्ने दिनका रूपमा घोषणा गरेको हो। सन् 2000देखि यो दिवस विश्वभर मनाउँदै आइएको छ। बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामाले अहिलेकै अवस्थामा मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत प्रदान गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। आफ्ना मागहरूमा तत्काल सहमति नजुटेको भन्दै विश्वासको मतबारे निर्णयमा पुग्न नसकेको बताउनु भएको हो। आफ्ना पक्षका 14 जना सांसदसँगको छलफल काठमाडौँमा जारी रहेको र विश्वासको मत प्रदान गर्ने विषयमा निचोडमा पुग्न बाँकी रहेको उहाँको भनाइ छ। छलफल निरन्तर जारी रहेको र अझै केही समय लाग्ने उहाँले बताउनुभयो। छलफलको निष्कर्ष अनुसार मुख्यमन्त्रीलाई विश्वासको मत दिने वा नदिने तथा अन्य कुनै विकल्पमा अघि बढ्ने उहाँको भनाइ छ। हामी निष्कर्षमा पुगेका छैनौँ, हाम्रो छलफल जारी नै छ। केही माननीयज्यूहरूले अपमानित भएको महसुस गर्नुभएको छ। तत्काल विश्वासको मत प्रदान गर्ने अवस्था उहाँहरूले देखाउनु भएको छैन, यसै भन्ने अवस्था छैन उहाँले भन्नुभयो। सांसद तीर्थ लामाका अनुसार काठमाडौँ रहेर सरकार र पार्टीको निर्देशनका विषयमा छलफल भइरहेको छ। सबै सांसदले आफ्नो धारणा राखिसक्नु भएकाले निष्कर्ष आउन अझै केही समय लाग्ने उहाँले बताउनुभयो। निवर्तमान मुख्यमन्त्री लामा पक्षले आफ्ना 3 जना मन्त्री सरकारमा नियुक्त गरी शपथ ग्रहण गराउनु पर्ने माग राख्दै आएको छ। उक्त विषयमा लामा पक्षले पार्टी सभापति शेरबहादुर देउवालाई समेत ध्यान आकर्षण गराइसकेको जनाएको छ। देउवाबाट माग सम्बोधन हुने आश्वासन पाए पनि उनीहरू काठमाडौँमा छलफलमा रहेका हुन्। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले मंगलबार दिउँसो 4 बजे बस्ने प्रदेश सभाको बैठकबाट विश्वासको मत लिने कार्यसूची रहेको छ। साउन 20 गते एमालेका 27 र काङ्ग्रेसका 37 सांसदको समर्थनमा नेपालको संविधानको धारा 168 को 2 बमोजिम सरकारको नेतृत्व गर्नुभएका बानियालाई सरकार टिकाउन 56 सांसदको आवश्यकता पर्दछ। बागमती प्रदेश सभामा 110 सांसदमध्ये प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको 21, राप्रपाको 13, एकीकृत समाजवादीका 7, नेमकिपाको 3 र हाम्रो नेपाली पार्टीका 2 सांसद रहेका छन्। कुलिङ अफ पिरियड सम्बन्धी गडबडी छानबिन विशेष समितिले जिम्मेवार किटान गरेका राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्नका लागि उहाँले सभामुखसँग समय माग्नु भएको थियो। स्रोतका अनुसार प्रतिनिधि सभाको बैठक सुरु हुनअघि सभामुख देवराज घिमिरे काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेसँग उहाँले भेट्नु भएको थियो। कुलिङ अफ पिरियडको गडबडी छानबिन विशेष समितिले खतिवड़ा र समितिका सचिव सुरज कुमार दुरालाई किटान नै गरेर जिम्मेवार ठहर गरेको थियो। छानबिन समितिको प्रतिवेदनले सभापति खतिवड़ाका बारेमा भनेको छ, परिमार्जित मस्यौदा प्रतिवेदन समितिका माननीय सदस्यहरूलाई देखाई छलफल गरी सभामा पेश गर्नुपर्नेमा सो नगरी निश्चित व्यक्तिहरूबीच अनौपचारिक बैठक बसी 2082 जेठ 13मा प्रतिवेदन पठाएको देखिँदा माननीय सभापतिको समन्वयकारी भूमिकामा कमी भएको देखियो। प्रतिवेदन सभापतिको हस्ताक्षरबाट सभामा पेश भएको देखिँदा कानुनतः हस्ताक्षरकर्ताको हैसियतले मस्यौदामा देखिएको गम्भीर त्रुटिका सम्बन्धमा समितिको मुख्य जिम्मेवारीमा रहेको सभापतिले उत्तरदायीपूर्ण भूमिका वहन गरेको देखिएन भन्ने पनि प्रतिवेदनमा छ। त्यस्तै समिति सचिव दुराबारे छानबिन समितिको प्रतिवेदनले भनेको छ, राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुरा सचिवको हैसियतले उपसमिति र समितिको बैठकमा प्रारम्भदेखि नै रहेको प्रतिवेदन लेख्ने समेत भूमिका रहेको देखिँदा परिभाषित जिम्मेवारी पूरा गरेको भन्न सकिएन। मुख्य सचिव लगायत अन्य कर्मचारीको हकमा प्रतिवेदनले कुलिङ अफ पिरियडको विषय हटाउन समूह बनाई सार्वजनिक रूपमा लबिङ गर्दै हिँड्नु परिभाषित जिम्मेवारी भएका पदाधिकारीको पदीय आचरण मान्न सकिन्न भनेको छ। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको कुलिङ अफ पिरियडका विषयका सम्बन्धमा सार्वजनिक रूपमै विपक्षमा देखिनु शोभनीय नदेखिएको उल्लेख छ। सर्वोच्च अदालतले संक्रमणकालीन न्यायसँग सम्बन्धित रिट निवेदन दर्ता नगर्ने दरपीठ गर्ने आफ्नै प्रशासनको आदेश बदर गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले द्वन्द्व पीडित गीता रसाइली लगायतले पेश गरेको रिट निवेदन दरपीठ गर्ने आदेशलाई बदर गरेको हो। न्यायाधीश श्रेष्ठको इजलासले रसाइली लगायतको निवेदनमा माग बमोजिम हुने भनी आदेश गरेको छ। अब उनीहरूको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गर्नुपर्नेछ। उनीहरूले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारीको नियुक्ति बदर र त्यस सम्बन्धी कानुनी व्यवस्था खारेज हुनुपर्ने माग राखेर रिट निवेदन पेश गरेका थिए। लमजुङको मर्स्याङ्दी गाउँपालिका 9 बस्ने रामकुमार भण्डारी लगायत 334 जना द्वन्द्व पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता छानबिन आयोगका पदाधिकारीहरूको नियुक्तिको खारेज हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। आफूहरूलाई नियुक्तिको आधार र कारण खुलाएर कुनै जानकारी नदिएको, द्वन्द्व पीडितसँगको परामर्श र छलफल बिना नै पदाधिकारी नियुक्त गरिएको भन्दै द्वन्द्व पीडितहरूले उनीहरूको नियुक्ति खारेजीको माग गरेका हुन्। उनीहरूले सत्य निरूपण तथा मेलमिलाप अनि बेपत्ता छानबिन आयोग ऐन 2071 को कतिपय प्रावधान संविधानसँग बाझिएको भन्दै बदर गर्न माग गरेका थिए अनि ऐनको आवश्यक संशोधन र परिमार्जन गर्न लगाउन सरकारका नाममा परमादेश माग गरेका थिए। सर्वोच्च अदालतका रजिस्ट्रार मानबहादुर कार्कीले आयोगका पदाधिकारी नियुक्तिको विषयसँग रिट निवेदकहरूको सार्थक सम्बन्ध र तात्विक सरोकार पुष्टि हुने प्रमाण नभएको भन्दै निवेदन दर्ता गर्न अस्वीकार अर्थात् दरपीठ आदेश गरेका थिए। रजिस्ट्रार कार्कीले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका पदाधिकारीको नियुक्तिका कारण द्वन्द्व पीडितहरूको मौलिक र कानुनी हक कसरी हनन हुन गएको भन्ने दावी पुष्टि भएन भन्ने आधार देखाएर निवेदन दरपीठ गरेका हुन्। दरपीठ आदेशमा मुद्दामा बेसरोकार व्यक्तिलाई प्रत्यार्थी बनाइएको उल्लेख थियो। संक्रमणकालीन न्याय हेर्ने दुई आयोगका पदाधिकारीहरू चयन भएदेखि नै त्यसको प्रक्रियामा प्रश्न उठाउँदै द्वन्द्व पीडितहरूले आयोगको काम कारवाही अस्वीकार गर्दै आएका छन्। विभिन्न राजनैतिक दलदेखि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउँदै आएका द्वन्द्व पीडितहरू नियुक्तिको बदर माग गर्दै सर्वोच्च अदालत पुगेका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता अनिल कुमार झाले पार्टीबाट राजीनामा दिएका छन्। वरिष्ठ नेताको पदमा रहेका झाले एक महिना अघि राजीनामा दिएको पार्टी अध्यक्ष महन्त ठाकुर निकट नेता सुरेन्द्र झाले जानकारी गराए। ती नेताका अनुसार अनिल कुमार झाले पार्टीबाट दिएको राजीनामा स्वीकृत समेत भइसकेको छ। लोसपामा निष्क्रिय रहेका झा पार्टी बैठकमा समेत सहभागी हुन छोडेका थिए। लोसपाका नेता रामप्रकाश चौधरीले अनिल कुमार झा पार्टीको बैठकमा सहभागी हुन छोडेको जानकारी दिए। उहाँ पार्टीको बैठकमा आउन छोड्नु भएको 5-6 महिना जति भयो। चौधरीले भन्नुभयो, औपचारिक रूपमा उहाँले पार्टी छाड्नु भएको जानकारी छैन। पार्टीलाई जानकारी नभएपछि मलाई पनि थाहा हुने कुरा भएन। झा 2074 सालको चुनावमा रौतहट क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित भएका थिए। झा खानेपानी मन्त्री समेत भए। 2079को चुनावमा पनि उनी पराजित भएका थिए। यसैबीच झाले मधेसको सबैभन्दा पुरानो पार्टी नेपाल सद्भावना पार्टीलाई आफ्नो अध्यक्षतामा घोषणा गर्ने तयारी गरेका छन्। रामकुमार महतोको नाममा रहेको नेपाल सद्भावना पार्टी आफ्नो नाममा लिन निर्वाचन आयोगमा प्रक्रिया सुरु गरेसँगै झाले लोसपाबाट राजीनामा दिएका थिए। लोसपा नेपालले नेता झाको राजीनामा गत साउन 4 गते स्वीकृत गरेको हो। पार्टीका महासचिव डाक्टर सुरेन्द्र झाले व्यक्तिगत कारण देखाएर अनिल झाले राजीनामा दिएको र त्यो स्वीकृत पनि भइसकेको बताएका छन्। गजेन्द्र नारायण सिंहले स्थापना गरेको नेपाल सद्भावना पार्टी विभिन्न टुक्रामा विभाजन हुँदै मूल पार्टी पछिल्लो समय रामकुमार महतोको हातमा थियो। उनले आफ्नो नाममा दर्ता गराएर विभिन्न कार्यक्रम गर्दै आएका थिए। तर पार्टीको केन्द्रीय समितिको बैठकबाट अनिल झाको अध्यक्षतामा पार्टी सञ्चालन हुने निर्णयसहितको कागजात निर्वाचन आयोगमा पेश गरिएको छ। अब सो प्रक्रिया पूरा हुन मात्र बाँकी छ। पर्सामा एक कैदीको मृत्यु भएको छ। मृत्यु हुनेमा 28 वर्षीय राहुल शाह छन्। उनी कर्तव्य ज्यानको मुद्दामा दोषी ठहर भएर 25 वर्ष सजाय तोकिएका व्यक्ति हुन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख तथा एसपी गौतम मिश्रका अनुसार उनी मंगलबार बिहान 81 बेहोस भएका थिए। बिहान एक्सर्साइज गर्ने क्रममा बान्ता गर्दै 81 बेहोस भएका रहेछन्। उपचारका लागि लगिएको अस्पतालमा मृत्यु भयो, एसपी मिश्रले भनेका छन्। उपचारको क्रममा शाहको मृत्यु भएपछि आफन्तहरूले अस्पताल प्रशासन, जेल प्रशासन र चिकित्सकमाथि लापरवाहीको आरोप लगाउँदै नारायणी अस्पताल बाहिर टायर बालेर प्रदर्शन गरेका छन्। परिवारका अनुसार अस्पतालले प्रारम्भिक उपचारपछि थप उपचारका लागि अन्यत्र लैजान सिफारिस गरेको थियो। तर कैदीलाई अन्य अस्पतालमा लैजान जेल प्रशासनले अनुमति नदिँदा मृत्यु भएको भन्दै मृतकका आफन्तहरूको आरोप छ। घटनाबारे निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न उनीहरूको माग छ।
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले हुलाकी सडकका बारेमा संसदमा कतिपटक कुरा उठाउँदा सम्बोधन हुन्छ भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा बोल्दै हुलाकी राजमार्गको कटहरी खण्ड 10 वर्षसम्म बन्न नसकेको बताउनुभयो। आफूले संसदमा पटक पटक कुरा उठाउँदा पनि सम्बोधन नभएको बताउँदै उहाँले सभामुख देवराज घिमिरेलाई रुलिङको माग गर्नुभयो। रुलिङ नभएमा सभामुखको अगाडि अनसन बस्ने समेत उहाँले चेतावनी दिनुभयो। हुलाकी राजमार्गको कटहरीको खण्ड 10 वर्षसम्म बनेको छैन, बनाउन रुलिङ हुनु पर्यो, नभए तपाईँ अर्थात् सभामुखको अगाडि अनसन बस्छु, सांसद मोदीले भन्नुभयो। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरी नियन्त्रणमा लिएर बेपत्ता बनाएका कञ्चनपुरका विपिन जोशीकी आमा पद्मा र बहिनी पुष्पा इजरायल पुगेका छन्। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय स्तरमा दबाव बढाउन संयुक्त राष्ट्रसङ्घसम्म लैजाने गरी इजरायल सरकारले बोलाएपछि उनीहरू सोमबार इजरायल प्रस्थान गरेका थिए। उनीहरूलाई इजरायलको तेल अभिव स्थित बेनगुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा इजरायली विदेश मन्त्रालयका अधिकारी, इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, नेपालका लागि पूर्व राजदूत हानन गोदार लगायतले स्वागत गरेका थिए। त्यहाँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका पत्रकारहरूलाई प्रतिक्रिया दिँदै विपिनकी आमा पद्माले आफूहरू विपिनलाई लिन आएको भन्दै सहयोगको अपिल गरिन्। उनले भक्कानिँदै भनिन्, म मेरो छोरो विपिनलाई लिन आएकी हुँ, मेरो छोरालाई मुक्त गराएर हामीसँगै घर पठाइदिनुहोस्, सबैमा विनम्र अनुरोध छ। विपिनकी बहिनी पुष्पाले पनि आँसु झार्दै भनिन्, मेरो दाजु पढ्नका लागि आउनु भएको थियो, हाम्रो कसैसँग दुश्मनी छैन, उहाँलाई बिना सित्ती नराख्नुहोस्, हामी उहाँलाई लिन धेरै टाढाको देश नेपालबाट आएका हौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी घर भएका विपिन जोशी कृषि विषयमा पढ्दै कमाउँदै कार्यक्रमका लागि इजरायल पुगेका थिए। हमासले 7 अक्टोबर 2023मा इजरायलको किबुजमा आक्रमण गरेदेखि विपिन सम्पर्कमा छैनन्। सोही घटनामा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने हमास लडाकुले विपिनसहित 251 जनालाई बन्धक बनाएका थिए। युद्धविरामको क्रममा कतिपयलाई हमासले मुक्त गरे पनि विपिन मुक्त भएका छैनन्। नेपाल सरकारले उनको रिहाईका लागि कूटनीतिक पहल बढाए पनि विपिनको अवस्था अझै अज्ञात छ। इजरायली विदेश मन्त्रालयका अधिकारीका अनुसार विपिनकी आमा र बहिनीलाई संयुक्त राष्ट्रसङ्घको कार्यालयमा उपस्थित गराई विपिनलाई छुटाउनका लागि दबाव बढाइदिन आग्रह गर्ने तयारी छ। त्यसअघि प्रधानमन्त्री, रक्षा मन्त्री, सेना प्रमुख र हमास विरुद्धको कारबाहीमा खटिएका कमान्डरहरूसँग भेट गराउने तयारी छ। विपिनलाई हमास लडाकुले बन्धक बनाएको दक्षिण इजरायलको किबुजमा लगेर घटनाबारे जानकारी गराउने बताइएको छ। स्रोत नखुलेको रकमसहित भक्तपुरबाट 2 जना पक्राउ परेका छन्। चाँगुनारायण नगरपालिका 2 दुवाकोटबाट स्रोत नखुलेको नगद 5 लाखसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा काभ्रे बनेपा बस्ने सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 घर भएका 21 वर्षीय कोराजन धमला र भारत घर भएका 20 वर्षीय ऋषिकेश गोडसे रहेका छन्। प्रहरी प्रभाग दुवाकोटबाट खटिएको प्रहरीले काभ्रे बनेपाबाट काठमाडौँतर्फ आउँदै गरेको प्रदेश 3 02 003 प 1683 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई उक्त नगदसहित फेला पारी पक्राउ गरेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पारिवारिक खेतीलाई जीवनयापनको साधन मात्र नभई सम्मानजनक, नाफामूलक र दिगो पेसा बनाउन ठोस कदम चाल्नुपर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जलवायु स्मार्ट कृषि प्रविधि र बिउ बिजन अनुसन्धानमा लगानी, कृषक उद्योग बजार एकीकृत प्रणाली, वित्त समावेशीकरण, सहुलियत ऋण, बीमा र कृषक कोष, प्रादेशिक वा स्थानीय तहमा कृषि व्यवसाय इन्क्युबेसन केन्द्र स्थापना जस्ता कार्यक्रमहरूका माध्यमबाट प्रवर्धन गर्नुपर्ने बताउनुभयो। नेपालको पहाडी र पर्वतीय कृषि अनुभवले जलवायु अनुकूलन, अधिकतम उपयोग र समुदायमा आधारित दृष्टिकोणका क्षेत्रमा विश्व समुदायलाई महत्त्वपूर्ण सूचना उपलब्ध गराउन सक्ने जिकिर गर्नुभयो। पारिवारिक खेती प्रणालीको दिगो विकास र साना किसानले अन्तर्राष्ट्रिय बजारमा समान पहुँच र लाभ पाउन सकुन् भन्ने उद्देश्यका लागि कृषि उपजका करमा विश्लेषण गरी लचकता अपनाउने र न्यायसङ्गत व्यापार अवसरको प्रवर्धन गर्ने पक्षमा सामूहिक वकालत गर्नुपर्ने बताउनुभयो। मन्त्री अधिकारीले भन्नुभयो, नेपालको पहाडी र पर्वतीय कृषि अनुभवले जलवायु अनुकूलन, अधिकतम उपयोग र समुदायमा आधारित दृष्टिकोणका क्षेत्रमा विश्व समुदायलाई महत्त्वपूर्ण सूचना उपलब्ध गराउन सक्दछ। जलवायु स्मार्ट कृषि प्रविधि र बिउ बिजन अनुसन्धानमा लगानी, कृषक उद्योग बजार एकीकृत प्रणाली, वित्त समावेशीकरण, सहुलियत ऋण, बीमा र कृषक कोष, प्रादेशिक वा स्थानीय तहमा कृषि व्यवसाय इन्क्युबेसन केन्द्र स्थापना जस्ता कार्यक्रमहरूका माध्यमबाट हामीले पारिवारिक खेतीको प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको मैले महसुस गरेको छु। मन्त्री अधिकारीले पारिवारिक खेती प्रणालीलाई समावेशी ग्रामीण रूपान्तरणको प्रमुख घटक र जलवायु परिवर्तनको चुनौतीबीच दिगो विकासको आधार स्तम्भको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति कुसुम देवी थापाले नेपालको कृषि क्षेत्रलाई दिगो, न्यायसङ्गत र जलवायु सहनशील बनाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले त्यसका लागि 3 आधार स्तम्भहरू राजनीतिक इच्छाशक्ति, प्राविधिक दक्षता, सामूहिक स्वामित्व हुन आवश्यक रहेको बताउनुभयो। यसलाई आधार बनाएर प्राथमिकताको आधारमा पारम्परिक खेती प्रणालीको विकास गर्नुपर्ने बताउनुभयो। नवप्रवर्तन र शिक्षाको उपयोग गरी कृषि क्षेत्रमा दीर्घकालीन सुदृढता कायम राख्न नवप्रवर्तन र शिक्षा अनिवार्य रहेको बताउनुभयो। व्यावसायिकता तथा कृषि शिक्षा अवसरमा विस्तार गर्न जरुरी रहेको बताउनुभयो। सभापति थापाले नेपालको संसदले समावेशी र किसान मैत्री कानून निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। कृषिलाई पोषण र सार्वजनिक स्वास्थ्यसँग जोड्न आवश्यक रहेको बताउनुभयो। अहिले पनि नेपालमा 5 वर्ष मुनिका 36% बालबालिकामा कुपोषणको समस्या देखिने गरेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको गिलगिट जिल्लामा सोमबार गएको पहिरोमा परी कम्तीमा 8 जनाको मृत्यु हुनुको साथै अन्य 4 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। प्रहरीका अनुसार स्वयंसेवकहरूको समूह देशको गिलगिट बाल्टिस्तानको जिल्ला गिलगिटको डानियोर नामक बाढी प्रभावित खोलाको जीर्णोद्धार गरिरहेको अवस्थामा घटना भएको हो। उनीहरू यसअघि बाढीबाट क्षतिग्रस्त भएको संरचना मर्मत गर्ने सामुदायिक टोली भएको उल्लेख गर्दै काम गरिरहेको अवस्थामा पहाडबाट माटो र चट्टानहरू अचानक झरेपछि धेरै मानिसहरू भग्नावशेष मुनि पुरिएको प्रहरीले जनाएको छ। उद्धार टोली, प्रहरी र स्थानीयहरूले घटनास्थलबाट 8वटा शव र 4 घाइतेलाई भग्नावशेषबाट बाहिर निकाल्न सफल भएको प्रहरीले जनाएको छ। उनीहरूलाई नजिकैको अस्पतालमा लगिएको तथा घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। केही व्यक्तिहरू पहिरोमा फसेको आशंकामा खोजी अभियान जारी रहेको जनाउँदै प्रहरीले पहिरो प्रभावित क्षेत्रमा सुरक्षित रहन सर्वसाधारणलाई चेतावनी जारी गरेको छ। अमेरिकाको टेक्सासमा भएको गोलीकाण्डमा एकै परिवारका 3 नेपाली भाषी भुटानी शरणार्थीको ज्यान गएको छ। ज्यान गुमाउनेमा एक बालक छन्। टेक्सासको डल्लासमा एक अपार्टमेन्टमा गत शनिबार बिहान 53 वर्षीय ललित प्रधान, उनकी 35 वर्षीय रञ्जना श्रेष्ठ र उनीहरूका 3 वर्षीय छोरा प्रनिशको ज्यान गएको सीबीएस न्युजले जनाएको छ। रञ्जना र प्रनिश घटनास्थलमै गोली लागेर मृत्यु भएको अवस्थामा फेला परेका थिए। घटनास्थलमा गम्भीर घाइते अवस्थामा भेटिएका ललितको भने उपचारको क्रममा ज्यान गएको प्रहरी अधिकारीहरूले बताएका छन्। ललित पूर्वी मोरङको शनिश्चरी स्थित भुटानी शरणार्थी शिविरबाट करिब 1.5 दशकअघि पुनर्वासमा अमेरिका पुगेका हुन्। उनकी श्रीमती रञ्जनाको माइत भने काठमाडौँमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको आगामी भेटघाट भावनात्मक भेटघाट हुने बताउनु भएको छ। युद्धविरामबारे भेट गरेको 2 मिनटभित्रै सम्झौता हुन्छ वा हुँदैन भन्ने बारे आफूले बताउन सक्ने बताउनुभयो। व्हाइट हाउसको पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले भविष्यको बैठकमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पनि समावेश हुन सक्ने बताउनुभयो। रुसी र युक्रेनी नेताहरू दुवै समावेश हुन सक्ने उहाँको भनाइ छ। व्हाइट हाउसका एक अधिकारीले पत्रकारहरूलाई ट्रम्प दुवै नेताहरूसँग शिखर सम्मेलनका लागि खुल्ला रहेको बताउनुभयो। नेटोका लागि अमेरिकी राजदूत म्याथ्यू व्हाइटकरले जेलेन्स्की शुक्रबार अलास्कामा हुने बैठकमा उपस्थित हुन सक्ने सम्भावना अझै रहेको बताएका छन्। इजरायलले इरान विरुद्ध गरेको हरेक आक्रमणमा अमेरिकी सहभागिता रहेको इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले बताएका छन्। यसले वासिङटनमाथि तेहरानको विश्वासलाई शून्यतामा झारेको बताउनुभयो। पत्रकार सम्मेलनमा संयुक्त राज्य अमेरिकासँग आणविक वार्ता पुनः सुरु गर्न इरानको पूर्व शर्तहरूको बारेमा सोधिएको प्रश्नको जवाफ दिँदै उहाँले यो टिप्पणी गर्नुभएको हो। इरानले संयुक्त राज्य अमेरिकासँग वार्ता पुनः सुरु गर्ने बारेमा अहिलेसम्म कुनै निर्णय नगरेको उल्लेख गर्नुभयो। दुई पक्षबीचको वार्ता र सन्देशहरूको आदान प्रदान मध्यस्थकर्ताहरू मार्फत जारी रहेको उल्लेख गर्नुभयो। बगाईले अमेरिकी प्रतिबन्धहरूको पनि निन्दा गर्नुभयो। यसले स्वतन्त्र व्यापारको क्षेत्रमा अन्तर्राष्ट्रिय नियम र नियमहरूलाई कमजोर बनाएको बताउनुभयो। इरान र संयुक्त राज्य अमेरिका बीचको छैटौं चरणको अप्रत्यक्ष आणविक वार्ताको 2 दिनअघि जुन 13मा इजरायलले इरानका आणविक र सैन्य स्थलहरूसहित धेरै क्षेत्रहरूमा ठूला हवाई आक्रमणहरू गरेको थियो, जसमा वरिष्ठ कमान्डरहरू, आणविक वैज्ञानिकहरू र धेरै नागरिकहरू मारिएका थिए। इरानले इजरायलमा धेरै क्षेप्यास्त्र र ड्रोन आक्रमणहरूको जवाफ दिएको थियो। जुन 22मा अमेरिकी सेनाले 3 इरानी आणविक सुविधाहरू नातान्ज, फोर्डो र इस्फहानमा बमबारी गरेको थियो। बदलामा इरानले कतारमा रहेको अमेरिकी अल उदैद एयरबेसमा आक्रमण गरेको थियो। 12 दिनको युद्धपछि जुन 24मा इरान र इजरायलबीच युद्धविराम भएको हो। अब पालो खेल खबरको। नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी स्टार खेलाडी प्रीति राईलाई आगामी सिजनका लागि जोर्डनको इतिहाद क्लबले अनुबन्ध गरेको छ। इतिहाद जोर्डनको अम्मानमा अवस्थित एक महिला फुटबल क्लब हो। यो क्लब जोर्डनको महिला फुटबलको शीर्ष लिग जोर्डन वुमेन्स प्रो लिगमा खेल्नेछ। क्लबले राईलाई अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत घोषणा गरेको हो। क्लबले राईलाई नेपालकी मेस्सी भन्दै सम्बोधन गरेको छ। क्लबले लेखेको छ, नेपालकी मेस्सीको नामले पनि चिनिने प्रीति राई आफ्नो उत्कृष्ट प्लेमेकिङ सिप, तीक्ष्ण दृष्टिकोण र प्राविधिक निपुणताका लागि परिचित नेपाल महिला राष्ट्रिय टोलीकी मिडफिल्डर हुन्। प्रीतिले सानै उमेरमा आफ्नो फुटबल यात्रा सुरु गरिन् र छिट्टै नै आफ्नो क्षमता प्रदर्शन गर्दै नेपालको एपीएफ क्लबमा स्थान बनाइन्। सन् 2023मा उनले आफ्नो प्रतिभालाई विदेशमा विस्तार गर्दै भारतको किक स्टार्ट एफसीमा सामेल भइन् र त्यसपछि उनको पछिल्लो गन्तव्य इतिहाद क्लब बन्यो। उनले सन् 2021मा मात्र 16 वर्षको उमेरमा राष्ट्रिय टोलीमा डेब्यू गरिन्। बङ्गलादेश विरुद्ध एउटा शानदार गोल गरिन्, जसले उनलाई प्लेयर अफ the म्याचको उपाधि दिलायो र नेपाललाई क्षेत्रीय फाइनलमा पुर्यायो। क्लबले नयाँ सुरुवात र ठूला जितहरूका लागि नेपाली ड्रागन प्रीतिलाई नयाँ घरमा स्वागत गरेको उल्लेख गरेको छ।
दक्षिण एसियाली फुटबल महासंघ साफका दुई देशले मात्रै एएफसी महिला 20 वर्ष मुनिको एसियन कप खेल्ने भएका छन्। गएको आइतबार सम्पन्न छनौटमा समूह डीबाट भारत र एचबाट बङ्गलादेशले थाइल्यान्डमा अर्को वर्ष आयोजना हुने प्रतियोगितामा छनौट भएका हुन्। साफबाट यी दुईसहित नेपाल र भुटानले मात्रै सहभागिता जनाएका थिए। तीमध्ये भारत र बङ्गलादेश मात्रै छनौट हुन सफल भएका हुन्। समूह एमा रहेका नेपाल र भुटान भने समूह चरणबाटै बाहिरिए। नेपाल आफ्नो समूहको उपविजेता बन्यो। नेपालले भुटानसँग 1-1 बराबरी र साउदी अरबमाथि 1-0 जित हात पार्यो। एक अङ्क जोडेको भुटान भने तेस्रो स्थानमा सीमित रह्यो। भारत समूह डीको विजेता बन्दै सिधै प्रतियोगितामा प्रवेश गर्यो। भारतले 2 जित र 1 बराबरीको नतिजा ल्यायो। अन्तिम खेलमा दक्षिण कोरियासँग 6-1 पराजित भएको बङ्गलादेश भने आफ्नो समूहको उपविजेता बन्दै एसियन कपमा छनौट भयो। यो सँगै एसियन कप खेल्ने 12वटै टोलीको टुङ्गो लागेको छ। उत्तर कोरिया, भियतनाम, अस्ट्रेलिया, भारत, चीन, जापान, उज्बेकिस्तान र दक्षिण कोरिया आफ्नो समूहको विजेता बन्दै एसियन कपमा पुगे। जोर्डन उत्कृष्ट उपविजेता, बङ्गलादेशले दोस्रो उत्कृष्ट उपविजेता र चाइनिज ताइपेई तेस्रो उत्कृष्ट उपविजेता टोली बन्न सफल भयो। थाइल्यान्ड भने आयोजकको नाताले पहिला नै छनौट भइसकेको थियो। कृष्णा फाउन्डेसन र मधेस प्रदेश क्रिकेट सङ्घबीच एक वर्षका लागि प्रायोजन सम्झौता भएको छ। नयाँ बानेश्वर स्थित कृष्णा फाउन्डेसनको कार्यालयमा आयोजित एक कार्यक्रममा फाउन्डेसनका उपाध्यक्ष सुजित कुमार कर्ण र मधेस प्रदेश क्रिकेट सङ्घका अध्यक्ष सुनिल कुमार महासेठले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौताको रकम भने गोप्य राखिएको छ। यस सम्झौता अनुसार कृष्णा फाउन्डेसनले मधेस प्रदेश क्रिकेट टिमको जर्सी उपलब्ध गराउनुको साथै जर्सीमा फाउन्डेसनको नाम पनि अङ्कित हुनेछ। फाउन्डेसनले भविष्यमा पनि यो सहकार्यलाई निरन्तरता जनाएको छ। भारतमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई मार्गदर्शन गर्न समर्पित नेपालको अग्रणी शिक्षा परामर्शदाता कृष्णा फाउन्डेसनले खेलकुदको माध्यमबाट शिक्षा र विद्यार्थीबीचको सम्बन्धलाई थप मजबुत बनाउन चाहेको बताएको छ। सम्झौता कार्यक्रममा बोल्दै फाउन्डेसनका उपाध्यक्ष सुजित कुमार कर्णले भने, एजुकेसन कन्सल्टेन्सी मधेस प्रदेश सङ्घसँग जोडिँदा हामीलाई खुसी लागेको छ। हामी भारतमा काम गर्ने सबैभन्दा ठूलो र उत्कृष्ट युनिभर्सिटीहरूमा विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गर्दै आएका छौँ। अब खेलकुदको माध्यमबाट अझ धेरै विद्यार्थीमा पहुँच पुर्याउने हाम्रो चाहना छ। कृष्ण फाउन्डेसनले शैक्षिक क्षेत्रमा काम गर्दै आएको छ र एजुकेसन, कोचिङ र सपोर्ट प्रदान गर्दै आएको छ। मधेसमा क्रिकेट लोकप्रिय छ र त्यहाँको ग्रासरुट क्रिकेटको विकासको लागि योगदान दिने हाम्रो चाहना छ, उनले थपेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले फाउन्डेसनले मधेस प्रदेशलाई दिएको साथको प्रशंसा गर्दै यो कदम तारिफयोग्य भएको बताए। उनले यस्ता प्रायोजनले प्रदेश क्रिकेट सङ्घलाई आत्मनिर्भर बनाउने र यसलाई अन्य सातवटै प्रदेशले पनि अनुकरण गर्नुपर्नेमा जोड दिएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।